सबैजना आफ्नो आफ्नो स्थानमा बसेर साथ दिनुहुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। सेवा नै धर्म हो, आफू बाँचौँ र अरूलाई पनि बचाउँ, आफू हाँसौँ र अरूलाई पनि हँसाउँ भन्ने मूल नाराको साथमा हामीले धेरै कार्यक्रमहरू सम्पन्न गरिरहेको छौँ विभिन्न सामाजिक सञ्जालहरू मार्फत। र आज चाहिँ हामीले यो साम्बाला होटल मार्फत चाहिँ हाम्रो टिडिटिएन डान्स कम्पिटिसनको उत्कृष्ट प्रतियोगीहरूलाई पुरस्कार वितरण गर्ने यो कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउने जमर्को गर्दैछौँ। आजको कार्यक्रमको यो टिटिटिएन डान्स कम्पिटिसनको पुरस्कार वितरण कार्यक्रम को यस सभामा अध्यक्षको भूमिका निभाइदिन हुन अथवा सभापतिको भूमिका निभाइदिन हुनको लागि हाम्रो देवी कटुवाल बहिनीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आजको यस कार्यक्रममा विशेष गरेर हामीलाई प्रमुख भूमिकाको आदरणीय दाजु र मिडिया पर्सन गीतकार हुनुहुन्छ, उहाँ सिलिचुङ टेलिभिजनबाट हुनुहुन्छ। आदरणीय दाजु इन्द्र जिजिविस दाजुलाई चाहिँ प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मिडिया पर्सन हाम्रो दाक्सु टिभीबाट हुनुहुन्छ मिलन खालिङ राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कोशी टेलिभिजनबाट हुनुहुन्छ हाम्रो रजिन राई भाइ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक अनुरोध गर्दै पनि आज हामीले पुरस्कार वितरणसँगै तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा जोड्न प्रयास गरेको सफल पनि भएको छौँ। नेपालको विभिन्न जिल्लाबाट आज एकै ठाउँमा बहिनीहरूलाई हामीले जम्मा गरेर यो काठमाडौँको गपनको साम्बाला होटल मार्फत तपाईँहरू समक्ष हामीले प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। उदयपुरको गाईघाट बेलटार अनि चितवनबाट, पोखरा कास्कीबाट र सिन्धुपाल्चोकबाट चारैजना प्रतियोगीहरूलाई चाहिँ हामीले यहाँ एकै ठाउँमा आज जोड्न हामीले टिकटक मार्फत त हामी जहाँबाट भए पनि टिकटकको एउटा घरमा हामीले कम्पिटिसन गरेर विभिन्न देश विदेशका प्रतियोगी जति पनि भाग लिनु भएको थियो यहाँहरू सम्पूर्णलाई फेरि पनि आज सम्झँदै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ आयोजकको तर्फबाट। र आज चाहिँ हामीले धेरै दिनको अन्तरालमा हामीले रिजल्ट हाम्रो प्रकाशन गरेको धेरै दिन भइसक्यो र आज हामीले यहाँ पुरस्कार वितरण गर्न गइरहेको छौँ। यो पनि हामीले तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा राख्ने नै छौँ। अझ धेरै हाम्रो लाइभलाई सेयर गरेर यहाँहरूले साथ दिनुहोला, जसरी यहाँहरूले भोट गरेर हाम्रो विनरहरूलाई, हाम्रो प्रतियोगीहरूलाई विनर बनाउनु भएको थियो। आज तिनै विनरहरूलाई तपाईँहरूले प्रत्यक्ष प्रसारणमा देखाउनको लागि अझ धेरैभन्दा धेरै लाइभलाई पनि सेयर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै आयोजकको तर्फबाट जिया लामा बहिनीको नृत्य हामी राख्न गइरहेको छौँ, स्वीकार्नुहोला।
को प्रथम विजेता हुनुहुन्छ हाम्रो को हुनुहुन्छ भन्नुहोस् त? म अब निम्ताउन चाहन्छु स्टेजमा सीमा श्रेष्ठ बहिनीलाई। उहाँलाई हामीले नगद रु 20,000 सँगै ट्रफी र प्रमाणपत्रले सम्मान गर्न गइरहेको छौँ। धेरै बधाई शुभकामना व्यक्त गर्दै र हाम्रो सुनिता बहिनीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म चाहिँ आजको यो कार्यक्रम सञ्चालिकाको भूमिकाबाट ओझिलिन चाहन्छु र यो आजको कार्यक्रमलाई समापन गरिदिन हुनको लागि।
हाम्रो यो कार्यक्रमको संस्थापक काशी लावा शेर्पा, उहाँ हाल अहिले यहाँ नभए पनि हाल उहाँ युकेमा कार्यरत हुनुहुन्छ। उहाँले आफ्नो घाँस काटेर भए पनि दुखी गरिबको लागि धेरै महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। हामी यहाँ मात्रै होइन, अहिले यसको कुनै समयपछि राहत वितरणको लागि पनि हामी कुनै समय कहीँ खटिनेछौँ र हाम्रो यो टिकटक डान्स कम्पिटिसन हेरेर साथ दिनुभएको भ्युवर्सहरूलाई पनि धेरै धेरै नमस्ते।
नमस्कार दिदी।
नमस्कार।
आज तपाईँहरूले टिकटक डान्स ट्यालेन्ट नेपालको चाहिँ यो पुरस्कार वितरण गर्नुभयो। यो कार्यक्रमको विषयमा अलिकति पुनः विस्तृत रूपमा जानकारी दिनु न, कहिले सुरु भएको थियो, कसरी तपाईँहरूले सञ्चालन गर्नुभएको थियो, आज चाहिँ पुरस्कार वितरण छ।
प्रश्नको लागि धेरै धेरै धन्यवाद यहाँलाई। यो हाम्रो उद्देश्य चाहिँ कस्तो हो भने यो यसको बारेमा भन्नुपर्दाखेरि जुन एउटा सामाजिक सञ्जाललाई मान्छेले हेर्ने दृष्टिकोण होइन, र त्यहाँबाट हामीले के के कुराहरूको धेरै राम्रो राम्रो कन्टेन्टहरू पनि त्यहाँबाट आइरहेको हुन्छ। हामीले त्यो कुराहरूलाई हामीले सायदै नभेटिरहेको हुन्छौँ। जुन नराम्रो कुराहरू चाहिँ हामीले भेट्छौँ अनि हामीले छि भन्छौँ, तर त्यहाँभित्र राम्रो कुराहरू पनि छन्। ती राम्रा कुराहरूमध्येबाट हामीले के दिन सक्छौँ भनेर चाहिँ हामीले एउटा लुकेको प्रतिभाहरू जो चाहिँ घरमा बसेर पनि आफूमा भएको प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्न सकोस्, ती प्रतिभाहरूलाई हामीले यहाँ बसेर चाहिँ उजागर गर्न सकौँ, बाहिर ल्याउन सकौँ भन्ने जुन हेतुले चाहिँ हामीले यो कार्यक्रम सञ्चालन गरेको थियौँ र हामीलाई लाग्छ हामी सफल पनि भएका छौँ। हामीले लगभग 2 महिनाको अन्तरालमा हामीले यो कार्यक्रम आयोजना गरेर हामीले फाइनल गरेर आज चाहिँ हामीले उहाँहरूलाई पुरस्कार वितरण गर्न पनि हामी सफल भएको छौँ होइन। र हाम्रो उद्देश्य भनेको चाहिँ त्यही नै हो, हामीले जुन किसिमको एउटा मान्छेकोलाई हेर्ने नजर छ त्यो नजरलाई चाहिँ हामीले चेन्ज गरौँ र जोसुकैले पनि यसलाई कसरी प्रयोग गर्नुहुन्छ, सकारात्मक तरिकाले चलाउनुहुन्छ भने उहाँहरूबाट हामीले सिक्ने हो। जसले जसले नकारात्मक तरिकाले चलाउनुहुन्छ उहाँहरूलाई पनि हामीले केही सिकाउन सकौँ भन्ने हाम्रो चाहना चाहिँ यही हो, उद्देश्य चाहिँ।
यो कार्यक्रमको फर्मेट चाहिँ कस्तो थियो? कतिपय दर्शकलाई त थाहा छ होइन, कतिपयलाई चाहिँ थाहा छैन होला, कस्तो थियो यो फर्मेट चाहिँ?
हजुर हजुर, यो कार्यक्रम चाहिँ हामीले एकदम सजिलो तरिकाले हामीले अब यहाँनिर धेरै गिफ्ट के अरे गिफ्टको अनि लाइकको यहाँ के के को कम्पिटिसनहरू हुन्छ होइन। अनि जज राखेर त एकदम राम्रो हो, त्यो हामीले पनि गर्नुपर्थ्यो। तर हामीले चाहिँ यसपालि टोटल्ली जनता सामु, भ्युवर्सहरू सामु हामीले सम्पूर्ण कुराहरू चाहिँ जिम्मा दिएर हामीले अब जस्तै गिफ्ट भनेको सबैसँग त्यो पैसा कसै कतिसँग प्रतिभा हुन्छ, पैसा नहोला, गिफ्ट त त्यत्तिकै आउँदैन, किन्नुपर्ने हुन्छ होइन। उहाँसँग अब सपोर्टरले सपोर्ट गरेको कति गर्नुहुन्छ त्यो थाहा हुँदैन, तर पनि आफूले नगरी त हुँदैन होइन। त्यो भएर पनि हामीले चाहिँ गिफ्टहरू त्यो केलाई पनि हामीले मध्यनजर नगरिकन, त्यसलाई प्राथमिकता नदिकन हामीले चाहिँ टोटल्ली जो जो हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ हामीलाई उहाँहरूको सुझाव सल्लाहसहित उहाँहरूको भोटलाई चाहिँ हामीले विशेष प्राथमिकता दिएर एकदमै निष्पक्ष तरिकाले पब्लिकहरूको भोटको आधारमा हामीले चाहिँ यो प्रतियोगीहरूलाई उत्कृष्ट गर्ने जिम्मा चाहिँ हाम्रो भ्युवर्सहरूको रहेको थियो र उहाँहरूकै आधारमा हामीले चाहिँ हाम्रो फर्स्ट सेकेन्ड थर्ड पनि हामीले प्रकाशित गरेको थियौँ।
तपाईँहरू चाहिँ यो टिम, यो संस्था नै भनौँ होइन, यो एउटा टिममा चाहिँ देश विदेशमा हुनुहुँदो रहेछ है। यो टिम बाँधिनलाई चाहिँ कसरी सम्भव भयो, कसरी चाहिँ तपाईँहरूले चाहिँ व्यवस्थापन गर्नु?
यो चाहिँ सम्भव चाहिँ कसरी भयो भने टासी लावा शेर्पा जापानमा हुनुहुन्छ। मैले चाहिँ मेरो चाहिँ भाइ हो, मैले उसलाई चाहिँ अब तिहारमा टिका लगाएर मेरो आफ्नै मैले माइती मानेको होइन। मेरो भाइको जुन एउटा उसको त्यो सोचको कारणले गर्दा अनि हाम्रो यो टिममा चाहिँ जस्तै टासी लावा शेर्पा जसको कारणले गर्दा यो टिम खडा भयो होइन। अनि डिसी राई जो जापानमै हुनुहुन्छ हाम्रो डिसी भाइ, अनि त्यस पछाडि हाम्रो यहाँ हाम्रो जति पनि छौँ हाम्रो जिया बहिनी, अनि हाम्रो देवी बहिनी, अनि विपना बहिनी, अनि धेरैजना हामी यहाँनिर पनि नेपालमा पनि छौँ। र प्रताप तामाङ हुनुहुन्छ, उहाँ युएसएमा हुनुहुन्छ, धाम्ची बहिनी हुनुहुन्छ, उहाँ इजरायलमा हुनुहुन्छ होइन। लगायत धेरैजना हामी यहाँनिर टिममा आबद्ध भएको छौँ। मैले अहिले सोच्दा सोच्दै पनि कति नामहरू छुटाइरहेको छु होला। ए अनि हाम्रो कुशल राई हुनुहुन्छ, उहाँ कतारमा हुनुहुन्छ। अनि धेरैजना छौँ हामी। कति त अब मैले यहाँनिर भन्दा भन्दै बिचमा नाम पनि छुटाएँ, हुलमुलमा यस्तै हुन्छ, माइन्ड नगरिदिनु होला। तर पनि म यहाँबाट सम्पूर्ण हाम्रो टिमलाई एकदम धेरै धेरै सम्झिन चाहन्छु। र यो टिम जन्मिनुको श्रेय चाहिँ म टासी लावा शेर्पालाई नै दिन्छु। उसकै कारणले गर्दा यो टिम पनि जन्मियो र यो जुन हामीले आज यो कार्यक्रम सम्पन्न गऱ्यौँ यसको क्रेडिट पनि उसैलाई जान्छ। किनभने भाइले चाहिँ यो कार्यक्रम यसरी गर्नुपर्छ है भन्ने भाइको एउटा थिमले गर्दा नै आज यो कार्यक्रम हामीले सम्पन्न गरेको छौँ। भाइले जुन एउटा फ्रेम बनाइसके पछाडि हामी पनि ल गरौँ न त भन्ने हामीले पनि होस्टेमा हैसियत थप्ने काम चाहिँ हामीले पनि गरेको हौँ।
तपाईँहरूले चाहिँ पहिलो सिजन चाहिँ आज समापन भइसकेको छ, यो चाहिँ कतिौँ सिजनसम्म जान्छ होइन? अबको योजना चाहिँ तपाईँहरूको यो टिमको चाहिँ के के छ?
हाम्रो चाहिँ अब एक हप्ता पछाडि नै हुन्छ होला लगभग, हामीले चाँडै गर्ने भनिरहेको छौँ। हाम्रो राहत वितरण कार्यक्रम छ होइन, त्यो चाहिँ हामीले विशेष ठाउँहरू हेरी पनि रहेको छौँ। तर हाम्रो त्यो पूर्वाञ्चलमा हाम्रो धेरै ठाउँमा हामीले जाने हाम्रो योजना थियो, अलिकति राम्रै बजेट उ गरेर। तर अहिले बर्खाको कारणले गर्दा हामीले स्थान चाहिँ चेन्ज गर्ने कि भन्ने पनि हामीले सोचिरहेको छौँ, छलफलमा ल्याइरहेको छौँ होइन। हेरौँ त्यो के हुन्छ। र अब हामीले यो हाम्रो सिजन 1 भयो, यसैलाई चाहिँ हामीले अब हामीले डान्स कम्पिटिसन गऱ्यौँ भनेदेखि हामीले सिङ्गिङ कम्पिटिसन होइन, यस्तो विभिन्न कम्पिटिसन हामीले लिएर आउने हाम्रो योजनाहरू छ। हाम्रो यो प्रथम हाम्रो कार्यक्रम सम्पन्न भएको छ। अब दोस्रो सिजन 2मा हामीले अब के गर्छौँ त्यो हामीले चाहिँ योजना बनाउँदैछौँ होइन। हामी त्यति बेला हामीले यस्तो गर्दैछौँ भनेर हामीले पक्कै पनि सार्वजनिक गर्ने नै छौँ।
अब तपाईँको टिमलाई र धेरै दर्शकहरूलाई र अहिले त टिकटककै जमाना छ होइन, टिकटकको प्रयोगकर्ता, टिकटक युजरहरूलाई चाहिँ के छ तपाईँको सन्देश?
म चाहिँ के भन्न चाहन्छु भने टिकटकमा सबै सामाजिक सञ्जालहरू आफैमा राम्रो छन् होइन, र म भन्छु त्यसलाई हामीले प्रयोग कसरी गर्छौँ, मैले प्रयोग कसरी गर्छु, त्यो व्यक्ति नराम्रो हो क्या। सामाजिक सञ्जाल आफैमा कहिले पनि नराम्रो हुँदैन। त्यो कारणले गर्दा हामीले राम्ररी यसलाई चलाउँ, राम्रो सन्देश बाँड्ने गरौँ, राम्रो काम गरौँ। किनभने हाम्रो जिन्दगी, मान्छेको जिन्दगी भनेको यो हो कि हामी अभ्यासको भण्डार हौँ के। हामीले जति हामीले सिक्दै आज हामीले मलाई पुग्यो कहिले पनि हुँदैन। मैले आज एउटा कुरा सिकेको छु भने भोलि मैले अर्को कुरा सिकिरहेको हुन्छु। हामी जन्मेपछि मरिन्जेलसम्म केही न केही कुराहरू सिकिरहेको हुन्छौँ। ती सिक्ने क्रममा हामीले पनि कसैलाई एउटा शब्द, एउटा काम सिकाउँ, एउटा शब्द सिकाउँ। म चाहिँ त्यही नै भन्न चाहन्छु, राम्रो काम गर्न सिकौँ र राम्रो काम गर्न सिकाउँ, एउटा सन्देशमूलक कार्यहरू गरेर अगाडि बढौँ, त्यही नै भन्न चाहन्छु म चाहिँ।
यो कार्यक्रमको सभापति हुनुहुन्छ, नमस्कार।
नमस्कार। नमस्कार
कार्यक्रम समापन भयो, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
यो कार्यक्रम यतिसम्म समापन हुनलाई के के आरोह अवरोह पार गर्नु?
अब हाम्रो दादा टासी दादालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो बहिनीहरूको, भाइ बहिनीहरूको लुकेर बसेको कलाहरू देखाउन पाउनुभयो र 131 जनामा उहाँहरू छानिएर काठमाडौँसम्म हामीले पुरस्कार वितरण गर्न पाएका छौँ।
हामी सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै गर्व लागेको छ। र यो हाम्रो कार्यक्रम चलाउँदाखेरि चाहिँ अब कहीँ कहीँबाट चाहिँ बहिनीहरूलाई अलि नेटको प्रब्लमले गर्दाखेरि चाहिँ उहाँहरूले अलिक गुनासो गर्नुहुन्थ्यो। उहाँहरूले मन नदुखाइदिनु, फेरि आफूले पनि अर्को चोटि पनि हजुर भाग लिएर अघि बढ्दै जानु भन्न चाहन्छु।
यो कार्यक्रम चाहिँ यतिसम्म होइन, अहिलेसम्म यो चाहिँ आज पुरस्कार वितरण छ होइन, अब भावी दिनमा चाहिँ तपाईँहरूको टिम, तपाईँहरूको संस्थाको चाहिँ योजनाहरू के के छन्?
अब फेरि पनि हामीले भाइ बहिनीहरूलाई लुकेको कलाहरू प्रस्तुत गर्नको लागि फेरि पनि हामी कार्यक्रम राख्न जमर्को गर्दछौँ। र अब हामी राहत वितरणको कार्यक्रमको लागि चाहिँ अब 15-16 गतेदेखि हाम्रो यहाँ 4-5 ठाउँ छ, त्यहाँ जाने कोसिस छ र अन्त टाढा टाढा पनि हाम्रो कोसिस जारी छ।
तपाईँहरूले राहत चाहिँ वितरण अघि पनि कुरा उठेको छ होइन, कस्तो व्यक्तिहरूलाई चाहिँ राहत दिँदै हुनुहुन्छ, राहत वितरण गर्दै हुनुहुन्छ?
हामीले चाहिँ असहाय, खान नपाउने, रोडमा बसेको व्यक्तिहरूलाई, उहाँहरूलाई चाहिँ बिहान के खाउँ बेलुका के खाउँ र एक छाक खाना पनि धौधौ परेका व्यक्तिहरूलाई चाहिँ हामी राहत वितरणको लागि चाहिँ पुरा कोसिस गरेका छौँ।
हस्, धन्यवाद यहाँ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सीमा श्रेष्ठ। पहिला चाहिँ नृत्य मात्रै देखाउन पाइन्थ्यो, पछि दादाले भन्नुभयो भाग लिन पाइन्छ भनेर भन्नुभयो, अनि भाग लिएर अनि त्यस्तै अनि हजुर।
पहिल्यैदेखि तपाईँ नृत्य गर्नुहुन्थ्यो,
नै पहिलादेखि त गर्न पाएँ, पहिलादेखि मतलब कि कहिलेकाहीँ उहाँको लाइभमा गएर चाहिँ त्यसै इन्जोय चाहिँ गर्न पाइन्छ।
आज चाहिँ टासी दादाहरूले चाहिँ यो कार्यक्रम सञ्चालन गरेर चाहिँ यो कार्यक्रम गर्नुभयो र तपाईँहरूले भाग लिनुभयो र तपाईँले चाहिँ यति लामो झन्डै तपाईँ जतिकै अल्गो चाहिँ ट्रफी समातिराख्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
एकदम खुसी लागेको छ। टासी लावा दादा, उहाँको सम्पूर्ण टिम लगायत सबैलाई धन्यवाद, मनैदेखि thank you so much भन्न चाहन्छु उहाँको टिमलाई। उहाँले गर्दा नि हामीले अहिले एउटा लुकेको प्रतिभा देखाएर अब भनौँ न अब डान्स गरेर अब प्रथम हुन पाइएको छ, त्यसमै खुसी लागेको छ एकदमै।
तपाईँ सेकेन्ड दोस्रो हुनुभएको छ होइन त?
हजुर हजुर।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ एरिका भण्डारी।
हजुर,
मेरो नाम चाहिँ एरिका भण्डारी।
कहाँदेखि हुनुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ चितवनबाट। एक मौका दिएर अहिले चाहिँ म सेकेन्ड भएको हो। त्यसको कारण चाहिँ म एकदम धेरै खुसी छु।
तपाईँ जस्तै हामी जस्तै धेरैले चाहिँ टिकटक प्रयोग गर्छन् होइन, कतिले चाहिँ गाली धेरै खाइरहेको हुन्छ नि त, तर तपाईँहरूले चाहिँ यसरी चाहिँ ट्रफी समातिराख्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ होइन?
हजुर, त्यो त अब आफू गुणा पनि हो। अब आफूले जस्तो टिकटक बनाइन्छ कमेन्ट त त्यस्ता नै आउने हो। अब हामी नर्मल टिकटक बनाउँछौँ भने हामीले नर्मलै कमेन्टहरू पाइरहेको हुन्छौँ। अब हामीले राम्रो बनाउँछौँ भने हामीले राम्रै कमेन्ट पाउँछौँ, नराम्रो बनाउँछौँ भने नराम्रो नै कमेन्ट पाउँछौँ होइन त्यो त। अनि अब अर्को कुरा चाहिँ हामीले नि अब सरले भनेको कुरालाई नियमित लिएर हामी नि अगाडि अगाडि बढ्दै गयौँ। प्लस हामीलाई पनि सबैजनाले सपोर्ट गरिदिनु भयो। हामीलाई सपोर्ट नगरिदिएको भए हामी चाहिँ केही पनि थिएनौँ, हामी अधुरै थियौँ। सबैजनाले सपोर्ट गरिदिएको कारणले गर्दा नै हामी चाहिँ यहाँसम्म आएको हो। सबै भ्युवर्सहरूले गर्दा नै हामी यहाँसम्म आएको हो। त्यही भएर म भ्युवर्सहरूलाई पनि एकदम thank you भन्न चाहन्छु।
हस्, म उहाँसँग जोडिन्छु।
हस्।
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ अप्सिना राई। मलाई चाहिँ थाहा थिएन सुरुमा चाहिँ, मलाई चाहिँ मेरो नानाले भन्नुभएको थियो यहाँनिर टासी सरको आइडीमा गएर त्यहाँ डान्स कम्पिटिसन हुँदैछ, तँ पनि पार्टिसिपेट हो भन्नुभएको थियो। अनि त्यसैले मैले त्यहाँ सुरुमा गएँ, अनि त्यसपछि मैले पार्टिसिपेट भएँ, अनि म प्रथम पनि जित्दै जित्दै पनि आएँ, राम्रो पनि गर्दै आएँ, अनि अहिले थर्ड पनि भएको छु। अनि सर्वप्रथम त म तपाईँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। अनि त्यस कारणले मेरो फ्यामिलीहरूलाई पनि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई सपोर्ट गरेरै यहाँसम्म आइदिएको छु। अनि टासी सरको टिमहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यसै गरी मेरो भ्युवर साथीहरूलाई पनि मलाई भोट दिएर थर्ड राउन्डसम्म पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कतिपयले चाहिँ अहिले चाहिँ भन्छ होइन, टिकटकमा चाहिँ सबै चाहिँ चलाउनु हुँदैन, सबैले टिकटक चलाउनु हुँदैन, कतिले चाहिँ अब भिडियोले चाहिँ सामाजिक सञ्जाललाई नै होइन दूषित बनाउने किसिमको बनाइरहँदा चाहिँ त्यस्तो भन्नुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ त?
म चाहिँ अब यो टिकटकलाई चाहिँ खेलाकाची चाहिँ नसम्झिनु होला होइन। जस्तो अब आफूले राम्रो गरेपछि, राम्रो गर्यो भने मात्रै राम्रो भइन्छ नि त। अब नराम्रो गरेपछि सामाजिक सञ्जालमा पनि भिडियोहरू पोस्ट हुन्छ अनि नराम्रो पनि भइन्छ, आफूलाई पनि आफ्नो फ्यामिलीलाई पनि नराम्रो हुन्छ। यस कारण आफ्नो फ्यामिलीलाई पनि राम्रो बनाउनु छ भने टिकटकलाई अनाथ नसम्झिकन आफै राम्ररी गरेर पछि मात्रै आफ्नो फ्यामिलीहरूलाई पनि राम्रो हुन्छ अनि आफूलाई पनि राम्रो हुन्छ भन्न चाहन्छु।
हस्, यता चाहिँ तृतीय चौथो हुनुभएको छ होइन, तपाईँ चाहिँ फोर्थ हुनुभएको छ। कहाँदेखि हुनुहुन्छ शुभ नाम?
हजुर, म के अरे घर चाहिँ स्याङ्जा हो, बसाइ चाहिँ पोखरा हो। मेरो नाम चाहिँ हजुर
ए, पोखरादेखि तपाईँ आउनु भएको छ यी पुरस्कार थाप्नको लागि।
हजुर।
कहिले आइपुग्नुभयो?
म चाहिँ अस्ति बेलुका घरबाट उता पोखराबाट निस्केको, अनि राति 9-10 बजीतिर आइपुग्यो।
हजुर हजुर हजुर।
अनि हिजो चाहिँ नि यही म्यामहरूको यही प्रोग्राममा के अरे उपस्थित भएँ।
कति खुसी हुनुहुन्छ त तपाईँ?
एकदम खुसी छु होइन। भ्युवर साथीहरूले सबसे सब के अरे सबभन्दा पहिला त मैले टिकटक हेर्दै जाँदा अनि टासी सरको लाइभमा देखेँ होइन, अनि राम्रोसँग कुरा बुझेँ। अनि बल्ल मैले डान्स म नि अब त्यति बाहिर डान्सहरू गर्न पाउँदिनँ, अनि घरमै बसी बसी के अरे अडिसन दिन पाएँ भने त म नि दिन्छु जस्तो लाग्यो। अनि त्यही भएर मैले अडिसन दिएँ। अनि त्यो दिनमा चाहिँ राम्रै सिलेक्ट के अरे नम्बर नै उस भयो। अनि त्यहाँबाट मैले गर्नुपर्छ भन्ने जस्तो लाग्यो होइन। अनि अझै के अरे उत्सुकता भयो कि मलाई डान्समा। अनि त्यहीबाट के अरे गर्दा गर्दै भ्युजहरूले एकदम राम्रो के अरे गरिदिनु भयो मलाई। अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यही माथि हाम्रो टासी सरले यति राम्रो प्रोग्राम राखिदिनु भयो र यहाँसम्म उपस्थित भएर सबैजनाले चिन्ने यस्तो अवसर पाउनु भयो, के अरे अवसर पाएकोमा धेरै खुसी छु म। अनि टिडिटिएनको होल युनिटलाई एकदम धन्यवाद दिन चाहन्छु, एकदम खुसी छु म।
हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।